Hello everybody, आज केआइसीबाट हामीले लिएर आउँदैछौँ अर्को भिजा सक्सेस। तपाईँको नाम के भन्नुभयो? Please introduce yourself.
मेरो नाम चाहिँ अनिस शाह हो अनि म जनकपुरबाट हो। अनि म केही दिन पहिला केआइसी भिजिट गरेको थिएँ अनि यहाँबाट मैले युकेको लागि एप्लाई गरेको थिएँ अनि अहिले मेरो भिजा लागेको छ युकेको लागि।
सो युकेको लागि भिजा आएको छ, congratulations once again.
Thank you ma'am.
Okay, कुन युनिभर्सिटीको भिजा आएको छ त?
मेरो चाहिँ the university of सन्डरल्यान्ड हो,
अनि कुन क्याम्पस, लन्डन कि सन्डरल्यान्ड क्याम्पस?
लन्डन हो।
ओके, कोर्स कुन पर्यो तपाईँको?
BA honours business and management.
Okay, business and management. Usually Sunderland युनिभर्सिटीको चाहिँ बिजनेस म्यानेजमेन्ट कोर्सेसलाई धेरै नै युकेभिआई इन्टरभ्युज आइराखेको छ कि तपाईँको युकेभिआई इन्टरभ्यू आयो त?
हजुर म्याम, आएको थियो।
ओके, आएको थियो। And what was the questions, कति दिन लाग्यो भन्नु न त तपाईँको एक्सपिरियन्स?
फर्स्टमा त नर्भस नै थिएँ, तर मेरो काउन्सिलर प्रभा म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै हेल्प गर्नुभयो, धेरै मोटिभेट गर्नुभयो मलाई अनि धेरै प्रिपरेसन रातिमा पनि गराउनुहुन्थ्यो अनि त्यसैले मोटिभेट भएँ अनि लास्टमा मैले दिएँ।
ओके,
अनि नर्भस थिएँ तर दिँदाखेरि त्यो एकदम पहिला थियो कि कस्तो कस्तो क्वेसन आउँछ, के के सोध्छ अनि स्पिडमा बोल्छ अनि नसम्झेको जस्तो हुन्छ के कस्तो, तर दिँदा त एकदम राम्रो एकदम भयो, इजी नै हुन्छ।
इजी नै भयो। ओके, अनि तपाईँ the whole time तपाईँ जनकपुरबाट भन्नुभयो, यो युकेभिआईको इन्टरभ्यू आउनुभन्दा अगाडि तपाईँ जनकपुरमै हुनुहुन्थ्यो कि म्यामले अनलाइन नै प्र्याक्टिस गराउनु भयो कि तपाईँ यहीँ नै हुनुहुन्थ्यो?
नै इन्टरभ्यूको टाइम आउँदा नि एक हप्ता पहिले काठमाडौँ बोलाएको थियो प्रभा म्यामले अनि खुब प्रिपरेसन गराउनु भयो।
ओके, भिजा अप्लाई गर्ने बित्तिकै नै प्रिपेरेसन थाल्नु भएको थियो। अनि युकेभिआईको इन्टरभ्यू दिइसकेपछि कति दिनमा तपाईँको भिजा सक्सेसको खबर आयो, इमेल आयो त?
युके भिजाको इन्टरभ्यू दिँदा 2 दिनमा मेल आएको थियो। 2 दिन, 2 दिनमा
ओके, 2 दिनमै आएको थियो। सो एज you can, हजुर,
पास भएको मेल आएको थियो।
Okay, so as you can see 2 दिनमा नै भिजा सक्सेस भयो कि के आयो, रेस्पोन्स आउँछ। कहिलेकाहीँ ढिलो हुन सक्छ, बट आत्तिने कुरा चाहिँ कहिले पनि हुँदैन। अब coming back to your counsellor, तपाईँलाई काउन्सिलरले राति राति पनि सपोर्ट गर्नुभयो, प्रिपेरेसन गराउनु भयो भन्नुभयो। So you are very happy with Prabha ma'am, right?
Yes ma'am.
Okay, thank you so much for that. And हाम्रो अरू टिम मेम्बर्स एडमिसन्सहरूको तपाईँलाई रिसेप्सन, अरू टिम मेम्बर्सको काउन्सिलर्सको कस्तो लाग्यो त्यो सपोर्ट?
यहाँ सबै मेम्बर्सहरू एकदम राम्रो हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ, सबले सपोर्ट गरेको थियो मेरो इन्टरभ्यूको टाइममा। धेरै राम्रो छ यहाँको service. I am very happy with that.
Okay, thank you so much for that also. अब अर्को कुरा, तपाईँको 12 चाहिँ तपाईँले कुन फ्याकल्टीमा गर्नुभएको थियो, कति जिपिए थियो, आइएल्स गर्नुभएको छ छैन?
IELTS त मैले गरेको थिएन र मैले 12 त्यहीँ आफ्नो होम टाउनमा नै दिएको थिएँ, गरेको थिएँ। अनि मैले जिपिए 3.16 जति पाएको थिएँ अनि मैले युके एप्लाई गरेको थिएँ यहाँ आएर म्यामले Suggest गर्नुभएको थियो।
Okay. And so why did you choose Sunderland University?
पहिला त मैले धेरै रिसर्च गरेँ अनि पाएँ कि मेरो जुन कोर्स छ नि त्यसको लागि University of Sunderland will be the perfect choice.
Okay. हजुर।
त्यसैले मैले यो युनिभर्सिटी चुज गरेँ अनि यसको ट्युसन फी पनि एफोर्डेबल छ त्यसैले।
ओके, ठिक छ। That is the key guys. तपाईँहरूले कुनै पनि युनिभर्सिटी सेलेक्ट गर्नुहुन्छ भने not just on base of काउन्सिलरले कन्सल्टेन्सीले भनेको भरमा मात्र होइन, आफ्नो रिसर्च पनि की नै हुन्छ जुन उहाँ अनिशजीले गर्नुभयो, र यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ फर भिजा सक्सेस। तपाईँलाई अरू केही एड गर्न मन छ for our students, our viewers, something that you want to say from your side?
अगर तपाईँले फरेन कन्ट्रीमा एप्लाई गर्नु चाहनुहुन्छ then म तपाईँहरूलाई सजेस्ट गर्छु कि एकचोटि केआइसीमा आएर काउन्सिलिङ गर्नु र तपाईँलाई यहाँको काउन्सिलिङ धेरै राम्रो लाग्नेछ, यहाँको मेम्बर्सहरू पनि धेरै सपोर्टिभ छ अनि तपाईँले स्योरली भिजा सक्सेस रेट पाउनुहुन्छ।
Thank you so much for that.
Thank you ma'am.
So do visit KIC.